बप्तिष्मा कसरी लिने? यदि तपाईहरू यस विषयवस्तुलाई जान्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। लागौँ अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै। बप्तिष्मा भनेको प्रभु येशू ख्रीष्टमा विश्वास गरेको सार्वजनिक घोषणा हो। बाइबल अनुसार बप्तिष्मा लिने तरिकाहरू यस्तो छ। पहिले येशूमा विश्वास गर्नुपर्छ। पहिला मानिसले प्रभु येशूलाई आफ्नो उद्धारकर्ता भनेर विश्वास गर्नुपर्छ। प्रेरित 2:38 भन्छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेको छ। त्यसकारण हामी यो वचनबाट के बुझ्न सक्छौँ भने पहिले पापबाट फर्कनुपर्छ, त्यसपछि पश्चाताप गरेर येशूमा विश्वास गर्नु आवश्यक हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। दोस्रो कुरा, पानीमा बप्तिस्मा लिनुपर्दछ। बाइबलमा बप्तिस्मा पानीमा डुबाएर लिने एउटा उदाहरण मानिन्छ। मत्तीको पुस्तक 3 अध्यायको 16 पदले हामीलाई के भन्छ भने, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्ली आउनु भएको र आफूमाथि आइराख्नु भएको देख्नुभयो। अब यसले हामीलाई के देखाउँछ भने बप्तिस्मा पानीमा डुबेर लिइने गरिन्छ भने यो पदले देखाउँछ कि येशू परमेश्वरद्वारा पठाइएको मसीह हुनुहुन्छ र उहाँको सेवकाई पवित्र आत्माको शक्तिबाट सुरु भयो भन्ने कुरा हामी पाउन सक्छौँ। तेस्रो कुरा, पिता, पुत्र र पवित्र आत्माको नाममा लिनुपर्छ। मत्ती 8:19 भन्छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। अब हामी यो वचनबाट के बुझ्न सक्छौँ भने येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई संसारभर सुसमाचार फैलाउन र मानिसहरूलाई चेला बनाउन आज्ञा दिनुभएको थियो र बप्तिस्मा त्रिएक परमेश्वरको नाममा लिइन्छ। चौथो कुरा, बप्तिस्माको अर्थ थाहा पाउनुपर्छ। रोमी 6:4 भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियो, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँड्नेछौँ। अब हामी यो वचनबाट के बुझ्न सक्छौँ भने बप्तिस्मा भनेको पुरानो जीवन मरेर परमेश्वरमा नयाँ जीवन सुरुवात गर्ने एउटा चिन्ह हो। अर्को कुरा, पुरानो पाप जीवनलाई मारेको जनाउँछ भने नयाँ जीवन सुरु भएको जनाउने गर्दछ। यसलाई नै हामी बप्तिस्मा भनिन्छ। यी त भए बप्तिस्मा कसरी लिने भन्ने प्रश्नको उत्तर। यदि तपाईहरूले पनि यस्तै यस्तै नयाँ विषयवस्तुलाई जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्दै गर्नुहोला र आफूले जानेका कुराहरूलाई धेरैभन्दा धेरै समक्ष सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।